नमस्ते सम्पूर्ण महानुभावहरूमा पुनः एकपटक मेरो तर्फबाट। आज हामी आइपुगेका छौँ अफ्रिकी राष्ट्र सुडान। सुडान भन्नासाथ यहाँहरूलाई सुडान, दक्षिण सुडान यहाँहरूलाई धेरैलाई थाहा होला। अब अफ्रिकाका थुप्रै मुलुकहरू द्वन्द्वबाट ग्रसित छन्। विशेष गरी केही समय अगाडि, लगभग 50-100 वर्ष अगाडि जब त्यो औपनिवेशिक अवस्था थियो, अङ्ग्रेजहरूले यहाँका चाहिँ राजनीतिक नक्सा अथवा त्यो बाउन्ड्री अथवा सिमाना निर्क्योल गर्दाखेरिमा यस्तो तालले गरिदिए कि ताकि कुनै एउटा समुदाय चाहिँ कुनै एउटा क्षेत्रमा सधैँभरि माइनोरिटीमा अर्थात् अल्पसङ्ख्यकमा परि नै रह्यो। त्यसले गर्दा उनीहरूले विभिन्न किसिमका अवसरहरू चाहिँ पाउनबाट चाहिँ अब वञ्चित भएको अथवा सामाजिक द्वन्द्व परेको अवस्था थियो। अङ्ग्रेजहरूले यो किसिमको किन पनि गरे होलान् भन्ने मलाई लाग्छ भने यहाँ रहेका स्थानीयहरू आपसमै जुधुन् ताकि उनीहरूको शक्ति जुत्दा जुत्दामै खत्तम होस् र त्यस पश्चात चाहिँ उनीहरूलाई नियन्त्रण गर्नलाई चाहिँ सजिलो होस्, होइन? सायद त्यो डिभाइड एन्ड रुलको उद्देश्यले नै गरे जस्तो चाहिँ अब लाग्दछ। त्यसले गर्दा थुप्रै द्वन्द्वहरू भए, थुप्रै लाखौँ हजार करोड, लाखौँ करोडौँको सङ्ख्यामा मानिसहरू पनि मारिए। तर अहिले अब जो शान्तिको चाहिँ एउटा केही लहर छाएको जस्तो पनि देखिन्छ। 21औँ शताब्दीलाई एउटा अफ्रिकाको शताब्दी पनि भन्ने गरिन्छ। सुडानमा पनि अब दक्षिणी सुडानमा चाहिँ सिर्जना भएको थियो र त्यस पश्चात चाहिँ अब यहाँ संयुक्त राष्ट्र सङ्घले चाहिँ एउटा शान्ति स्थापनार्थको लागि चाहिँ केही संयुक्त राष्ट्र सङ्घका सेनाहरू पनि खटाएको अवस्था छ। र त्यही दौरानमा चाहिँ अब हामीले एउटा नेपालको सन्दर्भमा भन्नुपर्दा नेपालमा त अब हुन त द्वन्द्वबाट पीडित तपाईँ हामी पनि थुप्रै भएका थियौँ र पनि एउटा केही भाग्यमानी मान्नुपर्ने चाहिँ मैले देखेँ। जब यहाँको तथ्याङ्क हेरियो, यहाँ त लाखौँको सङ्ख्यामा मानिसहरू मारिएका रहेछन्। 30औँ वर्ष 50औँ वर्षसम्म चाहिँ द्वन्द्वहरूको चाहिँ एउटा घाउहरू चाहिँ एउटा सन्चो नहुने अथवा पार नलाग्ने किसिमको चाहिँ एउटा भएको रहेछ। त्यो हेरिकन त हाम्रो त धेरै चाँडो चाहिँ द्वन्द्वका घाउहरू केलाएको हुनाले एक हिसाबले भाग्यमानी पनि मान्नुपर्दछ। र त्यही दौरानमा एउटा सामाजिक राजनीतिक परिवर्तन समेत र एउटा नागरिक चेतनाको समेत राम्रो हिसाबले एउटा माथि गएको, महिला उत्थानकोमा माथि गएको, क्षेत्रीय भनौँ न विभिन्न किसिमको असमानताहरूलाई हल गर्नको लागि चाहिँ अब केन्द्रीय स्तरमा नै जुन किसिमको एउटा परिवर्तन भएको छ त्यो हिसाबले त हामी एउटा गौरवान्वित हुनुपर्ने जस्तो पनि मलाई लाग्यो। खैर अब यी त रहे सुडानको सम्बन्धमा। अब हामीले केही समय अघिदेखि नेपाली सेनाको चार्टर अर्थात् समेत नेपाली सेनालाई शान्ति सेनामा आउने बेलामा संयुक्त राष्ट्रसङ्घको चार्टर समेत नेपाल वायुसेना निगमले पुनः धेरै वर्षको ग्याप पश्चात पाउन थालेको थियो। बिचमा केही समय विमान अभाव भएको थियो र यो दौरानमा दुईवटा वाइट बडी आएपछि सायद अहिले अब यो कोभिड-19को महामारीको दौरानमा विमानका उपयोगिता केही कम भएको अवस्थामा नेपाली सेनाले नेपाल वायुसेना निगमलाई चाहिँ चार्टरको अवसर पनि दिएको थियो। त्यो अवसरमा नेपाली सेनालाई यहाँसम्म पुर्याउन पाउँदा हामी आफूलाई पनि एकदम गौरव नै महसुस भएको छ। र नेपाली सेनाको सम्बन्धमा पनि मैले केही अब तथ्याङ्कहरू अध्ययन गरेको थिएँ, त्यसका केही यहाँहरूलाई म बताउन चाहन्छु। हालसम्म लगभग 1,29,000को सङ्ख्यामा चाहिँ विभिन्न अन्तर्राष्ट्रिय क्षेत्रहरूमा शान्ति स्थापनार्थ भूमिका चाहिँ उहाँहरूले निर्वाह भएको रहेछ। र हाल चाहिँ लगभग 5,000 भन्दा केही बढीको सङ्ख्यामा चाहिँ उहाँहरू विभिन्न 15-20वटा मुलुकहरूमा पनि अब कार्यरत हुनुहुँदो रहेछ। र नेपाली सेना चाहिँ सङ्ख्याको हिसाबले संयुक्त राष्ट्रसङ्घमा सेवा पुर्याउनेमा लगभग छैठौँ नम्बरमा पर्दो रहेछ। तीमध्ये 4वटा त हाम्रो दक्षिण एसियाकै रहेछन्, भारत, पाकिस्तान, बङ्गलादेश, नेपाल र नेपालभन्दा माथि थप 2 अफ्रिकन मुलुकहरूबाट भएको रहेछ। अब त्यस सम्बन्धमा विभिन्न ठाउँमा सामाजिक बहसमा अब कुराहरू उठेका पनि अब मैले महसुस गरेको थिएँ, जस्तो एउटा शान्ति सेना पठाउनु उचित हो कि होइन भनेर कतिपय ठाउँमा राजनीतिक स्तरमा बहस पनि भएका थिए। तर यसो अहिले आएर फर्केर हेर्दाखेरिमा के लाग्छ भने एउटा एक नेपाली सैनिकको लागि शान्ति सेनामा जान पाउनु आफैमा पनि गर्वको विषय, एउटा विदेश भ्रमण पनि भयो र फलाना ठाउँमा चाहिँ एउटा हामीले शान्ति स्थापनामा एउटा भूमिका खेल्यौँ भन्ने एउटा गर्व भएको पनि भयो र आर्थिक रूपले पनि एउटा राम्रो प्याकेज पनि हो। र के लाग्छ भने रगतको लागि, केही पैसाको लागि अथवा रगत उ गर्नु, रगत बगाउन त होइन, रगत बग्नबाट रोक्नको लागि उहाँहरू यहाँ आउनु भएको हो। र त्यो कतिको उचित भन्ने केही ठाउँमा प्रश्न उठेका पनि थिए। तर मलाई के लाग्यो भने चाहिँ जस्तो हामी शान्तिभूमि नेपाल हौँ, नेपाल भनेको शान्ति मुलुक हो। त्यस कारणले अर्को ठाउँको लागि शान्ति स्थापनामा केही एउटा भूमिका दिएर चाहिँ एउटा उदाहरण बन्न सकिन्छ भने सम्भवतः केही त्यागहरू भयो भने त्यो एउटा गर्वकै विषय हुनेछ। हालसम्म लगभग 60-66 जना जतिले चाहिँ अब वीरगति प्राप्त गर्नुभएको रहेछ र त्यति नै सङ्ख्यामा चाहिँ केही घाइते हुनुभएको पनि मैले तथ्याङ्कमा देखेको थिएँ। सायद उहाँहरूले गर्नुभएको योगदानको एउटा उच्च मूल्याङ्कन चाहिँ हुनेछ र सारा संसारले नै एउटा त्यो योगदानको चाहिँ एउटा सम्झना पनि गर्नुहुनेछ। मलाई याद छ सन् 2015 अथवा 2072 मा जब भूकम्प गएको थियो, हाइटीका जनताले नेपाली सेनाले त्यहाँ पुर्याएको त्यो एउटा सेवाको लागि ध्यानमा राखेर एउटा राम्रो सन्देश, मिठो सन्देश हामीलाई के दिनुभएको थियो भने, तपाईँहरू चाहिँ एउटा जुन एउटा अथवा विभिन्न अरू दात्री निकायहरूको चाहिँ एउटा मुख हेरेर बस्ने काम नगर्नुहोस्। हामीलाई चाहिँ तत्कालीन समयमा दात्री निकायहरूबाट चाहिँ केही एउटा धेरै अनुदानहरू आए, त्यसले गर्दा हामी केही कमजोर पनि हुने भएका थियौँ। तर तपाईँहरू मजाले उठ्नुभयो, आफ्नो खुट्टामा आफै उभिन सक्नुभयो र दात्री निकायहरूसँग पनि यस्तो किसिमले माग्नुहोस् कि ताकि तपाईँहरू आफ्नो खुट्टामा आफै उभिन सक्नुहोस्। यो चाहिँ नेपाली सेनाले हाइटीमा दिएको योगदान अनुसार चाहिँ त्यहाँका विभिन्न लेखक पत्रकारहरूले चाहिँ एउटा दिनुभएको सम्वाद मैले पढेको थिएँ होइन। अब त्यो एउटा पक्षहरू पनि छ। यसरी नै अब संसारभर एउटा भनौँ न अब नेपालको नाम राख्नलाई उहाँहरूको एउटा भूमिका पनि खेल्नु भएको छ र आशा छ आगामी दिनमा पनि हामी उहाँहरूलाई यस स्टेसनमा पुर्याउन आउनको लागि चाहिँ सेवा गर्न सकौँ, ताकि अब अन्य विदेशी वायुसेवा कम्पनीहरूले जुन व्यापार व्यवसाय पाइरहेका थिए त्यो नेपाल वायुसेवा निगमले नै पायो भने एउटा व्यावसायिक हिसाबले पनि फाइदा हो भने हामी आफैलाई पनि अब त्यो आउनु त्यो मिसनमा आउनुहुने सैनिक साथीहरूलाई चाहिँ एउटा पुर्याउन पाइयो भने आफैलाई पनि गर्वको कुराहरू लाग्दछ। अफ्रिकाको सम्बन्धमा अब उदाउँदो छ होइन, अब विभिन्न द्वन्द्वहरूबाट ग्रस्त पनि छ, साधन स्रोत पनि अब भरिपूर्ण छ। 21औँ शताब्दीमा जसरी राइट हुँदैछ त्यसरी नै हाम्रो नेपाल पनि चाँडै नै राइट हुन्छ भन्ने मलाई पनि लाग्दछ। र अहिले मैले भुलेको एउटा नयाँ पक्ष यहाँ थप्न चाहेँ। नेपाली सेनालाई सम्भवतः मन पराउनको कारण चाहिँ एउटा के जस्तो पनि लाग्छ भने विगतको समयमा गोराहरूबाट चाहिँ एउटा उपनिवेश भएको क्षेत्र हो यो ठाउँ चाहिँ। त्यसकारण उनीहरूको अब अरू गोराका मुलुक जातिहरू भएको मुलुकबाट आउने सेनाहरूलाई देख्दाखेरि सायद त्यो उपनिवेश बनाउनेहरूकै झझल्को उनीहरूलाई आउने हो किन अथवा के हो। त्यसै गरी अब नेपालीहरूले को एउटा सबैसँग मिल्न सक्ने राम्रो क्षमता पनि छ। त्यही कारणले गर्दाखेरि सम्भवतः यहाँका स्थानीयहरूले पनि एउटा मन पराएको र स्थानीय द्वन्द्व र पक्षहरूलाई समेत मिलाउनको लागि चाहिँ राम्रो भूमिका खेल्न सकेको जस्तो चाहिँ अब मलाई लाग्दछ। अफ्रिका सम्बन्धी अब अरू मेरो आर्थिक कुराहरू अघि नै आउँछु, यहाँहरूले सबैलाई।